शमूएलको पुस्तक अध्याय 13। पलिस्तीहरूसित शाऊलको लडाईँ। पद 1। शाऊलले एक वर्ष राज्य गरे अनि जब उनले इजरायलमाथि 2 वर्ष राज्य गरेका थिए। 2। तब शाऊलले आफ्ना निम्ति इजरायलका 3000 मानिसहरू चुने। 2000 चाहिँ शाऊलसँग मिकमासमा र बेतेल डाँडामा थिए र 1000 चाहिँ योनातानसित बिन्यामिनको गिबामा थिए। अनि रहल मानिसहरूलाई उनले हरेकलाई आआफ्नो पालमा पठाए। 3। अनि योनातानले गिबामा भएको पलिस्तीहरूको सैनिक पहरे चौकीलाई प्रहार गरे र पलिस्तीहरूले यो सुने। अनि शाऊलले सारा देशभरि यसो भन्दै तुरही फुके, हिब्रूहरूले सुनुन्। 4। अनि शाऊलले पलिस्तीहरूको सैनिक पहरे चौकीमाथि प्रहार गरेका छन् अनि पलिस्तीहरूका निम्ति इजरायल दुङदुङ्ती गनाउने बनेको छ भन्ने कुरा सारा इजरायलीले सुन्यो। अनि ती मानिसहरू गिलगालमा शाऊलको पछि लाग्न भेला भए। 5। तब पलिस्तीहरू इजरायलसँग लडाईँ गर्न भेला भए। 30,000 रथहरू, 6000 घोडाचढीहरू र समुद्रका किनारमा भएको बालुवा झैँ असंख्य मानिसहरू। अनि तिनीहरूमाथि आएर बेतआवेनको पूर्वपट्टि मिकमासमा छाउनी हाले। 6। तब इजरायलका मानिसहरूले आफूलाई आपदमा परेका देखे, किनभने मानिसहरू सङ्कष्टमा परेका थिए। तब ती मानिसहरू गुफाहरूमा, झाडीहरूमा, चट्टानहरूमा, धन्द्राहरूमा र खाल्डाहरूमा लुके। 7। अनि कोही हिब्रूहरू यर्दन पारी गाद र गिलादको देशमा गए। अनि शाऊल चाहिँ तिनी अझ गिलगालमै थिए र सबै मानिसहरूले थरथराउँदै उनलाई पछ्याए। 8। अनि शमूएलले ठहराएको तोकिएको समय अनुसार शाऊलले 7 दिनसम्म पर्खे, तर शमूएल गिलगालमा आएनन्। अनि मानिसहरू तिनीहरू कहाँबाट छरपस्त भए। 9। तब शाऊलले भने, यहाँ म कहाँ एउटा होमबलि र मेलबलिहरू ल्याऊ। अनि तिनले त्यो होमबलि चढाए। 10। अनि यस्तो भयो, तिनले त्यो होमबलि चढाइसक्ने बित्तिकै हेर, शमूएल आइपुगे। अनि शाऊल उनलाई अभिवादन चढाउनलाई उनलाई भेट गर्न बाहिर आए। 11। अनि शमूएलले भने, तिमीले के गर्यौ? अनि शाऊलले भने, किनभने मैले मानिसहरू म कहाँबाट छरपस्त भएका अनि तपाईँ चाहिँ तोकिएका दिनहरूभित्र नआउनुभयो र पलिस्तीहरू मिकमासमा भेला भएका देखेँ। 12। यसकारण मैले भने, पलिस्तीहरू अब तल गिलगालमा आएर म माथि आइलाग्नेछन् र मैले चाहिँ निगाह पाउनका निम्ति परमप्रभुलाई बिन्ती चढाएको छैन। यसैले मैले आफूलाई करैमा परेर त्यो होम बलि चढाएँ। 13। तब शमूएलले शाऊललाई भने, तिमीले मूर्ख काम गर्यौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि अहिले परमप्रभुले तिम्रो राज्य सदाका निम्ति इजरायलमाथि स्थापित गर्नुहुन्थ्यो। 14। तर अब तिम्रो राज्य टिक्ने छैन। परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ अनि आफ्नो प्रजामाथि अगुवा हुनका निम्ति परमप्रभुले उहाँलाई आज्ञा गर्नुभएको छ, किनभने जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो तिमीले पालन गरेका छैनौ। 15। अनि शमूएल उठे र गिलगालबाट बिन्यामिनको गिबातिर उकालो लागे। अनि शाऊलले आफूसित भएका मानिसहरूको गन्ती गरे, प्राय 600 पुरुष थिए। 16। अनि शाऊल र तिनका छोरा जोनातन अनि तिनीहरूसित भएका मानिसहरू बिन्यामिनको गिबामा बसे, तर पलिस्तीहरूले मिकमासमा छाउनी हाले। 17। अनि पलिस्तीहरूका छाउनीबाट लुट्नेहरू 3 दलमा भई निस्किएर आए। एक दल सुआलको देशमा ओप्रातिर जाने बाटोमा लागे। 18। अनि अर्को दल बेथहोरोनको बाटोमा लाग्यो। अनि अर्को दल उजाड स्थानतिर त्यस सिमानाको बाटोमा लाग्यो, जहाँबाट जेबोइमको बेसी देखिन्छ। 19। अनि इजरायलको सारा देशभरि नै कुनै लोहार पाइँदैन थियो, किनकि पलिस्तीहरूले भन्थे, नत्र हिब्रूहरूले तरबारहरू वा भालाहरू बनाउने छन्। 20। तर सबै इजरायलीहरू हरेक मानिस आआफ्नो फाली, आआफ्नो कोदालो, आआफ्नो बन्चरो र आआफ्नो फरुवा उध्याउन पलिस्तीहरू कहाँ जान्थे। 21। अनि फरुवा, कोदाला, काँड र बन्चराहरू साथै दन्दीहरू उध्याउने दाम सेकेलको 2/3 हुन्थ्यो। 22। अनि लडाईँको दिनमा यस्तो भयो, साउल र योनातानसित भएको कुनै पनि मानिसको हातमा न तरबार थियो न त भाला नै, तर साउल र तिनका छोरा योनातानसित पाइयो। 22। अनि पलिस्तीहरूको सैनिक पहरे चौकी निस्केर मिकमासको भन्ज्याङसम्म आयो।